मत्ती 11:28 हामी सधैँ सुनिरहेका छौँ। मत्ती 11:28 भन्न बित्तिकै येशू ख्रीष्टले आह्वान गर्नुभएको कुरा हामी सम्झन्छौँ, विश्रामको कुरा त्यहाँनिर हामी सम्झन्छौँ। र मत्ती 11:28 यसरी लेखिएको छ, ए सबै परिश्रम गर्ने र बोझले अथवा भारीले दबिएकाहरू हो, म कहाँ आऊ। येशू ख्रीष्टले भन्नुहुन्छ, म कहाँ आऊ। उहाँले आह्वान गर्नुहुन्छ, उहाँले एकदमै मिठो निमन्त्रणा यहाँनिर गर्नुभएको छ, म कहाँ आऊ। किन आउने? किन भन्दाखेरिमा अनि म तिमीलाई विश्राम दिनेछु। कति सुन्दर कुरा हामी पाउँछौँ। येशू ख्रीष्टले तपाईँ र हामी सम्पूर्ण परिश्रम गर्ने व्यक्तिहरूलाई, पापको भारी बोकिरहेका हामी व्यक्तिहरूलाई येशू ख्रीष्टले हामीलाई आह्वान गर्नुहुन्छ, आऊ, तिम्रो भारी मलाई देऊ, म तिमीलाई विश्राम दिनेछु भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि यो चाहिँ आशा र अनुग्रहको एकदमै शक्तिशाली सन्देश हो प्रियो। हामी आशा पाउनको लागि, हामीले अनुग्रह पाउनको लागि, हामी पापबाट क्षमा पाउनको लागि अनि अनन्त जीवन पाउनका लागि हामीले विश्राम पाउन जरुरी छ। त्यही कारणले त्यो विश्राम चाहिँ हामी आफैले परिश्रम गरेर हामी आफैले आफैलाई विश्राम दिन सक्दैनौँ। अनि त्यो विश्राम चाहिँ केवल विश्रामको प्रभु येशू ख्रीष्टले मात्र हामीलाई दिन सक्नुहुन्छ। त्यही कारणले जब विश्रामको प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ भने, उहाँलाई हामी स्वीकार्छौँ भने, उहाँले तपाईँ र हामीलाई मुक्ति दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ, आशिष दिनुहुन्छ। त्यही कारणले उहाँकहाँ जाउँ। जब हामी यूहन्नाको पुस्तकमा हामी गएर हेर्छौँ भने त्यहाँनिर 4 अध्यायमा त्यहाँनिर सामरी स्त्रीले विश्राम पाएका हामी पाउँदछौँ। त्यस पछाडि हामी 5 अध्यायमा गएर हामी हेर्छौँ भने 38 वर्षसम्म पक्षघाती भएको व्यक्तिले येशू प्रभुमा विश्राम पाएका हामी पाउँछौँ। अनि त्यसै गरी यूहन्ना 8 अध्यायमा गएर हामी हेर्छौँ भने व्यभिचारमा पक्रेको स्त्रीले येशू प्रभुमा विश्राम पाएका हामी पाउँछौँ। 9 अध्यायमा गएर हेर्छौँ भने जन्मैदेखिको दृष्टिविहीन, आँखा नदेख्ने व्यक्तिले येशू प्रभुमा विश्राम पाएका हामी पाउँछौँ। हामी 11 अध्यायमा हामी लाजरसको विषयमा हामी त्यहाँनिर पाउँछौँ। अनि 14 अध्यायमा गएर येशू प्रभुले फेरि आह्वान गर्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, जसले मलाई विश्वास गर्छ त्यो व्यक्ति मसँगै स्वर्गमा पुग्नेछ, मेरो पिताको घरमा पुग्नेछ, अनन्त जीवन पाउने रहेछौँ येशू ख्रीष्टद्वारा। त्यही कारणले प्रियो, यो कति सुन्दर छ। हाम्रो प्रभु येशू कति प्रेमिलो हुनुहुन्छ, कति अनुग्रही हुनुहुन्छ, कति आशिष दिने परमेश्वर हुनुहुन्छ। हामीलाई अलिकति भारी बोकिरहँदाखेरि हामीलाई गाह्रो भयो भने ज्यालामा भरियाहरू पाउँछौँ, भाडामा मानिसहरू पाउँछौँ, तर हाम्रो पापको भारी हामी बोकिरहेका छौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिम्रो पापको भारी मलाई देऊ, म बोक्छु, अनि मसँग भएको धार्मिकता, मसँग भएको उद्धार, मुक्ति र अनन्त जीवन म तिमीलाई सित्तैमा दिनेछु भन्नुहुन्छ। प्रभुलाई महिमा होस्।